अहिलेसम्म तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने बौद्ध धर्म सम्बन्धी जानकारीमूलक भिडियो प्राप्त गर्नुहुनका लागि सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी हरेक नयाँ भिडियो पहिले पाउनका लागि अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला। धन्यवाद।
नमस्कार, the Buddhist show YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा म तेन्जी शेर्पाको तर्फबाट न्यानो अभिवादनसहित हार्दिक टासी देलेक टक्राउन चाहन्छु। र आज चाहिँ हामीले अर्थात् तपाईँहरूले जति पनि हाम्रो युट्युब च्यानलको भिडियोहरू हेर्नु भएर या हाम्रो जिमेल एकाउन्ट या फेसबुक पेजमा तपाईँहरूले राख्नुभएको जिज्ञासाहरू या तपाईँहरूले पठाउनु भएको सल्लाह सुझाव र प्रतिक्रियाहरूलाई मध्यनजर गरेर तपाईँहरूको जिज्ञासाहरूको एउटा सानो बुदागत प्रश्नको रूपमा हामीले तयार पारेका छौँ तपाईँहरूको जिज्ञासाहरूलाई। र त्यही जिज्ञासाहरू राख्नु भएकोलाई चाहिँ अब हामीले तपाईँहरूको जिज्ञासा मेटाउनको लागि अन्तर्वार्ता मार्फत केही सन्देशहरू दिने उद्देश्यले आजको यो अन्तर्वार्ता कार्यक्रम राखेका छौँ। र आजको यो अन्तर्वार्ता कार्यक्रममा उपस्थित भएर तपाईँहरूको जिज्ञासा मेटाइदिनु हुनको लागि आफ्नो अमूल्य समयका बावजुद पनि यहाँ उपस्थित हुनुभएको लोबेन रिन्चेज्यूलाई धेरै धेरै धन्यवाद गर्दै म लोबेन रिन्चेज्यूलाई the Buddhist YouTube च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद तेन्जीज्यू।
र तपाईँहरूले धेरै रूपमा सोध्नुभएको अर्थात् मेरो युट्युब च्यानलको पहिलो क्वेसन पनि होला तपाईँहरूले राख्नुभएको, जुन बौद्ध धर्म र आधुनिक विज्ञानको सम्बन्ध के छ, त्यसमा अल्बर्ट आइन्स्टाइनको विचारधारा के रहेको छ, त्यो सम्बन्धी प्रश्न पारिदिनुहोस् भन्ने रहेको थियो। र आज त्यही क्वेसनलाई, त्यो क्वेसन चाहिँ सेरे भाइज्यूले सोध्नु भएको थियो, त्यही क्वेसनलाई नै मध्यनजर गरेर हामी उहाँलाई प्रश्न गर्नेछौँ। र अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, if there is any religion that could cope with the modern scientific needs, it would be Buddhism. अर्थात् यदि आधुनिक वैज्ञानिक युगको विज्ञानको आवश्यकता पुरा गर्ने एकमात्र धर्म छ र त्यो को हो के हो भन्दाखेरि बुद्ध धर्म हो भनी भनिएको छ। तर पनि आज हामीले विज्ञान र बौद्ध धर्म चाहिँ एकदम फरक फरक हो, यसमा चाहिँ कुनै सम्बन्ध नै छैन। किन भन्दाखेरि बौद्ध धर्मले आध्यात्मिक क्षेत्रको मात्रै कुरा गर्छ र विज्ञानले भौतिकवादको, जुन भौतिकवाद विस्तारलाई मात्रै बढी महत्त्व दिएर अगाडि बढिरहेको छ भन्ने कुरालाई हामीले साधारण रूपमा बुझ्ने गरेको छौँ। तर पनि अल्बर्ट आइन्स्टाइनले चाहिँ अब यदि आधुनिक विज्ञानको आवश्यकता पुरा गर्ने बौद्ध धर्म मात्रै छ भनेर किन भनेको होला, यसको भन्नुको वास्तविक कारण के होला र बौद्ध धर्म र विज्ञानको सम्बन्ध के छ भन्ने विषयमा प्रश्न पारिदिनु हुन म आचार्य लोपेन रिन्चेनज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद प्रश्न सोध्ने भाइ तेन्जीज्यू। अहिले वास्तवमा भन्नुपर्दाखेरि बौद्ध धर्म र जुन आधुनिक साइन्समा कस्तो खालको रिलेसन छ, सम्बन्ध के छ भन्ने खालको कुरालाई प्रश्न आउँदाखेरि सामान्यतया रूपमा भन्नुपर्दाखेरि जुन शाक्यमुनि गौतम बुद्धले कहिले पनि भन्नुभएको छैन कि जुन मैले भनेको कुरालाई मात्रै लिएर र मलाई श्रद्धा भएको कारणले मात्रै चाहिँ मैले भनेको कुरा प्रति कुरालाई तपाईँहरूले मानिलिनु हुँदैन, तपाईँहरू स्वयंले नै यो कुरालाई परीक्षण गर्नुपर्छ। जसरी चाहिँ अब एउटा सुनवारले सुनको परीक्षण गर्ने समयमा काटेर अनि पोलेर घसेर जुन सुन ओरिजिनल पत्ता लगाउन सकिन्छ, त्यसरी नै मैले भनेको प्रत्येक वचनलाई अनि त्यो जुन राम्रोसँग परीक्षण गर्नुपर्छ र परीक्षण गरिसकेपछि मात्रै राम्रो छ र राम्रो हो भन्ने खालको एउटा विश्वास जागिसकेपछि मात्रै त्यसको लागि चाहिँ अप्नाउनु पर्छ है भन्ने खालको कुरा चाहिँ सर्वप्रथम जुन शाक्यमुनि गौतम बुद्धले बताउनु भएको थियो। र त्यही कारणले गर्दाखेरि पनि जुन अब यो जुन अब अल्बर्ट आइन्स्टाइनले यदि आधुनिक साइन्सलाई चाहिँ अब चुनौती दिन सक्ने खालको कुनै एउटा धर्म छ भने त्यो चाहिँ बुद्ध शिक्षा नै हो भन्ने खालको कुरो उहाँले गर्नुभएको थियो। र त्यति मात्रै नभइकन अनि आधुनिक साइन्सले भौतिकवादको एकदम भौतिकवादलाई चाहिँ विशेष प्रायोरिटी दिइरहेको पाइन्छ र बुद्धिज्मले भौतिक कुरालाई प्रायोरिटी दिन साथसाथै र आध्यात्मिक कुरा र मनोवैज्ञानिक कुरालाई पनि एकदम फोकस दिइरहेको हुन्छ। र त्यही कारणले गर्दाखेरि पनि जुन अब त्यो बुद्ध धर्म र जुन अब साइन्समा एउटा सम्बन्ध भएको कारण हो। अब जुन अहिलेको समय भन्नुपर्दाखेरि जुन अब साइन्सले जति जति कुरा जुन जुन कुरामा चाहिँ उहाँले अब परीक्षण गर्नुभएको थियो, परीक्षण गरिरहेको छ, त्यो सबै कुरालाई चाहिँ लिएर त्यो सबै कुरालाई विषय बनाएर बुद्धिज्मले पहिलेदेखि नै जुन परीक्षण गरिरहेको जुन पाइन्छ।
जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि अहिले साइन्सले परीक्षण गर्नुभएको जुन एटमलाई हेरौँ, एटमलाई साइन्सले मात्रै नभइकन अनि जुन बुद्धिज्मको जुन त्यो बुद्धिज्मको फिलोसोफरहरूले पनि परीक्षण गर्नुभएको छ। त्यति मात्र नभइकन जुन साइन्सले अब सृष्टिको सम्भावना कसरी भयो भनेको कुरालाई पनि उहाँले साइन्सले जुन परीक्षण गर्नुभएको छ र बुद्धिज्मले पनि अब सृष्टिको सम्भावना कसरी भयो भनेका कुरालाई पनि जुन बुद्धिज्मले यस्तो जुन परीक्षण गरेको पाइन्छ। अब साइन्सले मनोविज्ञान हाम्रो विचार के हो भन्ने खालको कुरालाई साइन्सले पनि त्यो परीक्षण गर्नुभएको छ र बुद्धिज्मले पनि जुन अब हाम्रो विचार चाहिँ के हो भन्ने खालको कुरा लिएर उहाँले नि बुद्धिज्मले पनि त्यो परीक्षण गरेको पाइन्छ। त्यसै गरी जुन अब यो समय जुन अहिले हाम्रो यो स्टिफन हकिङले उहाँले पनि अब समयले परीक्षण गर्नुभएको थियो र त्यसै अनुरूप जुन अब हाम्रो यो बुद्धिज्मले पनि जुन अब समयले चाहिँ एकदम ज्यादा प्रायोरिटी दिएर त्यसको विषयमा परीक्षण गर्यो। जस्तै अब परीक्षण गर्ने आधार एउटै भएको कारणले गर्दाखेरि अब साइन्स र बुद्धिज्ममा सम्बन्ध रहेको मूल कारण नै जुन अब त्यो एउटा चाहिँ अब त्यो कुनै कारण बिना, कुनै कारण या कुनै प्रमाण बिना विश्वास नगर्ने एउटा कारण त्यो भयो र अन्य चाहिँ परीक्षण गर्ने माध्यम र परीक्षण गर्ने पद्धति र परीक्षण गर्ने एउटा विषय एउटै भएको कारणले गर्दाखेरि पनि जुन अल्बर्ट आइन्स्टाइनले बुद्धिज्म र अनि साइन्सको रिलेसनको विषयमा कुरा गर्नु भएको मूल कारण यही हो कि जस्तो लाग्छ हजुर मलाई।
धन्यवाद। र उहाँले निकै राम्रो कुराहरू भन्नुभयो। जुन हाम्रो गौतम बुद्ध उहाँ स्वयंले भन्नुभएको छ, हामीले बौद्ध धर्मले जति पनि कुराहरू भनेको छ त्यसमा अन्धभक्त भएर अन्धविश्वासको रूपमा चाहिँ यही हो भनेर अघि बढ्नु हुँदैन। त्यसमा उहाँले भन्नुभयो जस्तै जसरी सुनवारले एउटा आफ्नो सुन, वास्तविक सुन चाहिँ कसरी पहिचान गर्छ भन्दा रटेर हुन्छ, हरेक पद्धति लगाएर आफ्नो वास्तविक सुनलाई पहिचान गर्छ। त्यस्तै गरी विज्ञानले पनि हरेक कुरालाई परीक्षण गरेर अन्त्यमा तथ्य के हो त्यो पाइसकेपछि मात्रै यो रहेछ भनेर उनीहरूले प्रमाणित गरेर त्यो उनीहरूले विश्वास गर्ने गर्छ। हाम्रो बुद्धिज्म पनि त्यस्तै हो र परीक्षण गर्ने आधारहरू फरक भए पनि, परीक्षण गर्ने तरिकाहरू फरक भए पनि परीक्षण गरिसकेर बताउने कुराहरू लगभग लगभग बौद्ध धर्म र विज्ञानको जुन कुराहरू प्रायमा समानता भेटेको कारणले गर्दाखेरि यो दुईको बिचको सम्बन्धहरू त्यसरी बताउनु भएको छ, त्यसरी रहेको हुनसक्छ भनेर उहाँले बताउनु भएको छ। र यी समानता भए पनि आधुनिक समयमा, अहिलेको समयमा मानिसहरूले बौद्ध धर्म यसलाई छुट्टै दृष्टिकोणले, विज्ञानलाई छुट्टै दृष्टिकोणले हेर्ने गरेको पाइन्छ। र यदि हामीले यो दुइटै विषयलाई चाहिँ अगाडि सँगै एक रूपमा चाहिँ अगाडि लान सकेमा के कस्तो फाइदा हुन्छ र यदि त्यसरी लगेमा हामी आध्यात्मिक रूपमा धर्मको अभ्यास गर्ने र जति पनि विज्ञानको सिद्धान्तहरूलाई मान्नुहुने व्यक्तिहरू छ ती दुई व्यक्ति बिचहरूलाई कसरी चाहिँ फाइदा पुग्न सक्छ यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
हस् त, धन्यवाद हजुर। अनि अहिले वास्तवमा भन्नुपर्दाखेरि साइन्स र बुद्धिज्मलाई चाहिँ हामीले एकरूपता हिसाबमा जुन अब बोध गर्न सक्यो भने मेरो विचार अनुसार हो भने जुन अब त्यो शारीरिक र मानसिक उत्पीडनको समाप्ति पनि हामी त्यहाँ त्यही मार्फत सम्भावना छ कि जस्तो लाग्छ। जस्तै अहिलेको समयमा शारीरिक समस्या भनेको कुराहरू जुन अहिले भौतिक साइन्सले प्रतिपादन गर्नुभएको कुरा जस्तै हो, त्यसले चाहिँ हाम्रो शारीरिक समस्याहरू निर्मूल पार्न सकिरहेको हुन्छ र त्यति मात्रैले मात्रै चाहिँ हाम्रो समाजको कल्याण हुने पर्याप्त छैन। त्यही भएर जुन अब समाजमा पूर्ण रूपमा दिगो शान्ति चाहिन्छ भने मानसिक जुन समस्याको जुन अब निचोट र मानसिक समस्याको स्रोतलाई चाहिँ पूर्ण रूपले समाप्त पार्नुपर्ने हुन्छ र समाप्त पार्नको लागि केवल आध्यात्मिक ज्ञानको जुन आवश्यकता पर्छ र त्यो आध्यात्मिक ज्ञानको जुन अब हामीले पूर्ण रूपले परिपालन गर्नाले, पूर्ण रूपले जुन श्रवण चिन्तन मनन गर्नाले नै जुन अब हाम्रो जुन आध्यात्मिक जुन ज्ञानको मार्फत त्यसको द्वारा जुन हामीमा आइपर्ने नाना थरीको जुन अब नेगेटिभ इमोसनलाई चाहिँ हामीले परास्त गर्न सक्छ र परास्त गरे मार्फत जुन अब हामीमा आउनुपर्ने पूर्ण शान्त हामीमा छाउँछ। यही कारणले गर्दाखेरि जुन अब साइन्स र जुन अब त्यो बुद्धिज्म जुन अब त्यो कम्बो भन्छ जुन मिलाएर चाहिँ हामी समाजमा अघि बढ्न सक्यो भने शारीरिक र मानसिक उत्पीडन समाप्ति गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई। अनि त्यसपछि जुन अब त्यो अब साइन्स र जुन अब त्यो जुन बुद्धिस्टको जुन अब के भन्छ अब त्यो साइन्स र बुद्धिस्टको जुन अब त्यो कम्बोको विषयमा हामीले त्यसको विषयमा हामी राम्रोसँग ज्ञान हुन सक्यो भने र संसारको जुन अब सृष्टिको पहिलो चरणमा के कस्तो खालको सम्भावना थियो भन्ने खालको कुरालाई चाहिँ लिएर हामी प्रष्ट त्यो विषयले चाहिँ हामीले प्रष्ट रूपमा हामी जानकारी पाउन सकिन्छ जस्तो लाग्छ। जसरी उदाहरणको लागि अहिलेको समयमा वर्तमान अवस्थामा साइन्सले अग्नि तत्त्व, वायु तत्त्व, जल तत्त्व, भूत तत्त्व यी सबै तत्त्वको परीक्षण उहाँले गरिसक्नु भएको थियो र सर्वप्रथम यो पाँच प्रकारको तत्त्वको सम्भावना कसरी भएको थियो भन्ने कुरा चाहिँ न त आधुनिक साइन्ससँग नै यसको एन्सर छ, न त अन्य जुन अब धार्मिक अन्य मान्छेहरूसँग पनि यसको एन्सर नै छ। र त्यसको एन्सरको विषयमा ज्ञात हुन एकदम आवश्यकता जस्तो देखियो भने यसको विषयमा आध्यात्मिक ज्ञान एकदम आवश्यकता पर्छ र आध्यात्मिक ज्ञान पनि केवल जुन अब त्यो बुद्ध शिक्षाले बताउनु भएको आध्यात्मिक ज्ञानको विषयमा राम्रोसँग त्यसको जुन ज्ञात हुन सकेपछि मात्रै जुन अब त्यो संसारको जुन सृष्टिको पहिलो चरणमा कस्तो खालको अवस्था थियो र के कारणले गर्दाखेरि अहिले जुन अब यो पृथ्वीमा पञ्चतत्त्वको सम्भावना भयो र अन्य जुन ग्रहमा यस्तो पञ्चतत्त्वहरू नभएको मूल कारण के हो भन्ने खालको ज्ञान जुन अब हामीले चाहिँ अब ज्ञान पाउन सकिन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद लोबेनज्यूलाई। उहाँले छोटो रूपमा एकदम निकै गहिरो कुराहरू अर्थात् एकदम राम्रो विचारहरू राख्नुभयो र उहाँले राख्नुभएको कुरालाई म थोरै तपाईँहरूलाई बुँदागत रूपमा भनिदिन्छु। जस्तै साइन्स र हाम्रो जुन अहिलेको बौद्ध धर्म छ, यदि दुइटैलाई चाहिँ सँगै अगाडि मिलाएर हामीले लान सक्यौँ, मिलाएर अध्ययन गरेर बुझ्न सक्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो शारीरिक मानसिक उत्पीडनको समस्या त अन्त्य हुने नै भयो। त्यति मात्र नभएर हाम्रो समाजमा सुख शान्ति छाइरहन्छ भन्ने कुरा। कसरी भन्दाखेरि विज्ञानले अहिले हाम्रो जति पनि शारीरिक समस्याहरू छ त्यसलाई र मानसिकहरूको उत्पीडाहरू पीडनहरू जति छ त्यसलाई क्षणिक रूपमा मात्रै त्यसले निर्मूल पार्ने, क्षणिक रूपमा मात्रै समाधान पार्ने कार्यहरू गरिरहेको छ। र यदि हामीले त्यस सँगसँगै आध्यात्मिक कुराहरूलाई पनि जोडेर लग्यौँ भने चाहिँ हाम्रो त्यसको वास्तविक मूल जड के हो त, शारीरिक र मानसिक दुःखको उत्पीडनको वास्तविक मूल जड के हो, त्यसलाई पनि निर्मूल पार्छ भनेर उहाँले भन्नुभएको छ। यदि दुइटै मिसाएर लगेमा चाहिँ यी कुराहरू फाइदा हुन्छ। र जति पनि अहिले साइन्सले आफूले परीक्षण गरेर बताएको कुराहरू छ त्योभन्दा पनि धेरै वर्ष अगाडि हाम्रो विभिन्न विद्वान बौद्ध विद्वानहरूले परीक्षण गरेर ती कुराहरू बताइसक्नु भएको छ। यदि हामी मिलाएर लाने हो भने साइन्सले पत्ता लगाउन नसकेको कुराहरू पनि हाम्रो बौद्ध धर्ममा रहेको र बौद्ध धर्ममा रहेको कुराहरू आधुनिक विज्ञानको वैज्ञानिकहरूले चाहिँ त्यसलाई अँगाल्न सकेमा यो संसारले निकै राम्रो ज्ञानहरू पाउँछ भन्ने खालको कुराहरू उहाँले राख्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। र अर्को दोस्रो विषयमा रहेको छ धर्म परिवर्तनको। यो तपाईँहरूले धेरै नै प्रश्नहरू राखिरहनु भएको थियो हाम्रो युट्युब च्यानलमा, त्यही भएको कारणले गर्दाखेरि मैले यसलाई लिएँ। र धर्म परिवर्तनको मुख्य विषय भन्दा पनि आज हामी त्यस अन्तर्गतको मेन कुरा अर्थात् बाह्य पश्चिमीले अर्थात् युरोपेलीहरू जति पनि छन्, आज उनीहरू हाम्रो देश नेपालमा आएर विभिन्न गुम्बा बिहारमा गएर चाहिँ बौद्ध धर्म सम्बन्धी टिचिङ अर्थात् अध्ययन रूपमा लिएर दीक्षा लिएर चाहिँ उनीहरूले अनुसन्धान खोज अनुसन्धान गरिरहेको छ। र हामी भने चाहिँ बौद्ध धर्म के रहेछ भनेर बुझ्नको लागि उनीहरूले यहाँ नेपालमा आएर पढिसकेपछि लेखेको किताब चाहिँ हामी पढ्ने गर्छौँ। भनेपछि हामी कतिसम्मको मूर्ख रहेछौँ। उनीहरूले लेखेको किताब हामीले पढ्नु परिरहेको छ कि जुन वास्तविक कुरा हाम्रो देश नेपालमै छ, हामीले खोज्नु मात्रै बाँकी रहेको छ। यी कुराहरू र उनीहरू हाम्रो देशमा आएर किन सिक्छन् त्यो कारण र हामी चाहिँ आफ्नै संस्कृति, आफ्नै मौलिक परम्परा, आफ्नो जुन गहन रूपमा एउटा हिरा मोतीको रूपमा रहेको धर्मलाई चाहिँ अङ्गीकार नगरेर त्यसलाई चाहिँ त्यागेर उनीहरूको पश्चिमी संस्कृतिहरू हामीलाई रमाइलो लाग्यो, चालचलन सजिलो लाग्यो भने त्यसतर्फ अँगाल्नमा हामी प्रेरित हुन्छौँ। त्यो चाहिँ के कारणले भएको हो भन्ने विषयमा प्रश्न पारिदिनु म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद। अब पहिलो कुरा त बुद्धले या बुद्धको फलोवरहरूले कहिले पनि यो कुरा गर्दैन कि यो संसारको रचयिता छ, त्यो संसारको रचयिता परमात्मा हो र जुन अब ब्रह्मा विष्णु महेश्वरले संसारको सृष्टि गरिएको भनेका कुरालाई स्वीकार कहिले पनि गरेको पाइँदैन। र के कारणले हो भने अहिले जुन शाक्यमुनि गौतम बुद्धले प्रतिपादन गर्नुभएको जुन नियम र जुन प्रतीत्यसमुत्पादको नियम छ त्यो चाहिँ के हो त भन्दाखेरि कर्म र कारण, पूर्वजन्मको कर्म र क्षणिकको कारणले गर्दाखेरि हरेक कुराको सम्भावना हुन्छ यो भनेका कुरालाई चाहिँ यो चाहिँ भगवान शाक्यमुनि गौतम बुद्धको मूल मन्त्र हो। अब पूर्वजन्मको कारण र पूर्वजन्मको कर्म र क्षणिकको कारणलाई हामीले कसरी निवारण गर्न सकिन्छ भन्ने खालको यसको पनि एउटा पद्धति उहाँले देखाउनु भएको छ। र यो चाहिँ यो पद्धति के हो त भन्दाखेरि जब हामीले अब त्यो जुन अब त्यो कर्म र क्लेशहरूको जुन सम्भावना हुने सबै जड चाहिँ हामीले पत्ता लगाउन सकिन्छौँ, तब मात्र हामीले त्यो जडलाई चाहिँ पूर्ण रूपमा निवारण गर्न सक्छौँ भन्ने खालको विश्वास हाम्रो जुन जनमानसमा छँदैछ। र जुन अब त्यो कर्म र कारण सञ्चित हुनुको मूल कारण के हो त भन्ने खालको कुरालाई चाहिँ हामीले अलिक प्रश्न चाहे, मैले प्रश्न चाहे, त्यो कारण विशेष आत्माको स्वीकृति, आत्माको जुन आत्माको आत्मा सत छ, आत्मा नित्य हो, आत्मा सम्पूर्ण जगत प्राणीमा व्याप्त छ भन्ने खालको कुराको स्वीकृति कारणले गर्दाखेरि त्यही मार्फत हामीले कर्म साँच्न पुग्छौँ र कर्म सञ्चित गर्न पुग्छौँ र अनि त्यो जुन त्यो कर्म सञ्चित गरेकोलाई चाहिँ अब त्यो रिजल्ट या नतिजामा ल्याउनलाई कारण पनि हामीले गर्न पुगिरहेको हुन्छौँ। भनेपछि जो कर्म र कारणको कारणले गर्दाखेरि सम्पूर्ण जगत र सबै जुन उसको सृष्टि भएको र यो कुरालाई चाहिँ लिएर भगवान शाक्यमुनि गौतम बुद्धले बताउनु भएको कुरा जुन छ कर्म र कारणको कारणले गर्दाखेरि सृष्टिको सम्भावना भएको, सृष्टिभित्र बस्ने प्राणीहरूको सम्भावना भएको, यो प्राणीलाई चाहिँ हामीले निर्मूल, प्राणीहरूलाई यो सृष्टिबाट विमुख पार्ने एउटा उपाय छ, यो प्राणीहरूमा भएको सम्पूर्ण दुःखहरूलाई चाहिँ निवारण गर्ने उपाय छ। त्यो के हो भन्ने कुरालाई, त्यो के हो भन्दाखेरि त्यो चाहिँ एउटा त्यो अनात्माको बोध हो, शून्यताको बोध हो, प्रज्ञाको बोध हो। यो प्रज्ञा अनात्मा शून्यताको बोध भइसकेपछि हामीमा भएको अनात्माको जुन अब त्यो आत्मग्रह जुन छ त्यसलाई हामीले निर्मूलन पार्न सक्छौँ र त्यो निर्मूलन पारे मार्फत हामी बुद्धत्व या अरहत प्राप्त गर्न सक्छौँ भन्ने खालको कुरा जुन शाक्यमुनि गौतम बुद्ध गर्नुभएको थियो, यही कुरालाई लिएर चाहिँ अब एकदम अचम्भित जस्तो भएर चाहिँ अहिलेको त्यो पश्चिमी जुन अब त्यो मान्छेहरू जुन अब बुद्ध धर्म चाहिँ अप्नाउन पुगेको हो र अनि उनीहरूले के कुरा पनि पत्ता लगाउन सकियो भने जुन अहिले समाजमा सुख र शान्तिको स्रोत भन्ने चाहिँ भौतिक को विकास होइन कि आध्यात्मिकको विकास एकदम जुन अब अनिवार्य रहेछ भन्ने खालको बोध भएको कारणले गर्दाखेरि अनि उनीहरू चाहिँ अब त्यो बुद्ध धर्म अप्नाउन पुगेको हो। र कोही कसै चाहिँ के हुन्छ भन्दाखेरि बुद्ध धर्म भनेको वास्तवमा के रहेछ भन्ने एउटा परीक्षण गर्ने हेतुहरू पनि आइरहेको हुन्छ। कुनै चाहिँ एउटा मनोरञ्जनको रूपमा अब यो समय केही क्षणको लागि अब जुन बौद्ध धर्म पनि मेरो समय व्यतीत गराउन भनेको हिसाबमा पनि जुन उनीहरू जुन बुद्ध धर्ममा चाहिँ पसिरहेको हुन्छ।
धन्यवाद। अब यो त भयो जुन पश्चिमेलीहरू बौद्ध धर्मप्रति किन आकर्षित भइरहेको छ भन्ने विषयमा उहाँले निकै राम्रो बताउनु भयो। किनभने बुद्धले निकै महत्त्वपूर्ण कुराहरू जसको बाटोमा लागेर जुन मूल हाम्रो प्रत्यय समुत्पादको सिद्धान्त अँगालेर गयो भने बुद्धत्व प्राप्त हुन्छ, यो कसरी हुन्छ त भन्ने कुरामा उनीहरू अध्ययन गर्न आउँछन् भनेर बताउनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हामी चाहिँ किन त्यो कुराहरूमा बढी आकर्षित हुँदैनौँ? जस्तै हाम्रोमा यहीँ हाम्रो अगाडि पनि हिरा मोती भन्दा पनि अमूल्य हाम्रो धर्म सन्देश, धर्म शिक्षा उपदेशहरू रहेको छ। यसलाई चाहिँ हामी अँगाल्न छोडेर पश्चिमीलेहरूको जुन अहिले भौतिकवादपट्टि हामी बढी रुमलिरहेका छौँ, यसको चाहिँ के कारण हुन सक्छ?
यसको जुन विशेष कारण चाहिँ मेरो बुझाइ अनुसार एकदम हामी जुन अहिले त्यो जुन बुद्धिस्टको बुद्धको जुन सिद्धान्त छ, उहाँको व्यवहार छ, यस विषयमा अनभिज्ञ भएको कारणले गर्दाखेरि, यो विषयमा अशिक्षित भएको कारणले गर्दाखेरि पनि अहिले हाम्रो जुन हाम्रो गाउँ समाज टोलको जुन मानिसहरू जुन एवं रूपले बिस्तारै बिस्तारै जुन अब अन्य धर्म अप्नाउन पुगेको हो जस्तो लाग्छ। यसको मूल कारण पनि के भयो त भन्दाखेरि जुन अब हाम्रो नेपालमा भन्नुपर्दाखेरि जुन अब पहिलाको समयमा बुद्ध शिक्षा अब पठन पाठन गर्ने खालको व्यवस्था पूर्ण रूप थिएन। त्यही भएको कारणले गर्दा उनीहरूले जुन बुद्ध शिक्षालाई अपनाउन पाएन, उनीहरूले बुद्ध शिक्षाको विषयमा बुझ्न सकिएन र उनीहरूले मानिलिएको जुन बुद्ध धर्म छ त्यो चाहिँ केवल एउटा रूढिवादी जस्तो रूढिवादी जिजुबाजीले मानिआए, मैले पनि मानिलिउँ न भनेर कसैले समाजको डरले पनि मान्ने बाध्य भयो, कसैले चाहिँ अब कुनै कारणको व्यवस्थामा परेर चाहिँ मान्ने बाध्य भयो, अनि कसैले चाहिँ अब त्यो अब यसो कारणले गर्दाखेरि चाहिँ उनीहरू मान्ने बाध्य भएको कारणले गर्दाखेरि त्यो पूर्ण रूपले चाहिँ जुन बुद्ध धर्मको विषयमा ज्ञान गुणको कुरा उनीहरूमा नभएको कारणले गर्दाखेरि पनि जुन अब त्यो आफ्नो धर्म, आफ्नो मौलिक परम्परा, आफ्नो मौलिक धर्म छाडेर अन्य धर्म अपनाउन पुगेको हो कि जस्तो लाग्छ। अनि अरू कारण के त छ भने अहिले हाम्रो नेपाल अब जुन भौगोलिक हिसाबले भन्नुपर्दा एकदम सुन्दर शान्त देश भए तापनि जुन अब आर्थिक हिसाबमा एकदम कमजोरी छ। ठाउँ ठाउँमा हामीले गरिबीले सताएको मान्छे देखा परेका पाउँछौँ। बिहान अब दिनभरि काम गरेर बेलुका छक टार्ने मान्छे पनि हामी भेटाउन सकिरहेका हुन्छौँ। यस्तो यस्तो गरिबीको चपेटमा परेको कारणले गर्दाखेरि केही मात्रामा आर्थिक सहयोग पाउँछ कि भन्ने हेतुले पनि जुन आफ्नो धर्म त्यागेर अन्य धर्म जुन अब अन्य धर्म जुन अपनाउन बाध्य परेको हो कि जस्तो लाग्छ। र अन्य अब मेरो बुझाइअनुसार फेरि कसैले के हुन्छ कुनै अब अन्य धर्मको मानिसहरू आएर ठाउँ ठाउँमा स्कुल बनाइदिने, ठाउँ ठाउँमा चर्च बनाइदिने, ठाउँ ठाउँमा अब क्षणिकको जुन अब सुविधाको व्यवस्था मिलाइदिने, यसै कारणले गर्दाखेरि पनि जुन अब त्यो बाध्यतावश जुन अब अन्य धर्म अपनाउन पुगेको हो कि जस्तो चाहिँ मेरो बुझाइ छ हजुर।
धन्यवाद। उहाँले निकै सान्दर्भिक रूपमा निकै छोटो पोइन्टमा निकै राम्रो कुरा भन्नुभयो। जस्तै पहिलादेखि जुन एउटा बौद्ध धर्म चाहिँ गुरु शिक्षा परम्परा त हाम्रो गुम्बा विहारमा त रहिआएको छ, रहिआए तापनि बाहिरी मानिसहरूलाई चाहिँ यसरी गुरु शिक्षा परम्परा अन्तर्गत बुझाउन नसकिएको र एउटा हाम्रो बौद्ध धर्मलाई चाहिँ ज्ञान हासिल गर्ने, शिक्षा हासिल गर्ने माध्यमको रूपमा नभइकन एउटा परम्परा संस्कार पहिलादेखि मानेको हामीले नै मान्नै पर्छ। तर त्यसमा कस्तो प्रकारको ज्ञान छ त्यो बुझ्नलाई कोसिस नगरेको कारणले र अहिलेको समय सान्दर्भिक कुरालाई नै उहाँले उजागर गर्नुभयो। जस्तै हाम्रो देश नेपाल एउटा विकासोन्मुख देश हो र जसमा धेरै मानिसहरूले बिहान के खाउँ र बेलुका के खाउँ भन्ने अवस्थाहरू निकै कठिन अवस्थाहरू पनि रहिआएको छ र त्यस्तो अवस्थामा अलिकति आर्थिक सहयोग पाउने आशामा आफ्नो बालबच्चाको पढाइदिएमा भविष्य राम्रो हुन्छ कि भन्ने त्यस्तो खालको आशा लिएर चाहिँ धर्म परिवर्तन गर्ने खालको परम्पराहरू, धर्म परिवर्तन गर्ने चालचलनहरू रहि आइरहेको छ भनेर उहाँले भन्नुभएको छ। र यी कारणहरू धर्म परिवर्तनको भए तापनि अब यदि हामीले हाम्रो धर्मलाई यथावत राखिराख्न र उनीहरूलाई परिवर्तन नगराइकन त्यसमा नै अडिग राख्नको लागि र उनीहरू जुन पठन पाठनको विधिलाई चाहिँ निरन्तरता दिएर उनीहरूलाई त्यो परम्परा र संस्कार मात्र नभएर एउटा ज्ञानबोधको रूप हो, हामीले यसबाट ज्ञानबोध गर्न सकिन्छ, बुद्धता लाभ गर्न सक्छौँ भन्ने कुराहरूको बुझाएर चाहिँ हामीले उनीहरूलाई कसरी धर्ममा यथावत राख्न सकिन्छ होला, यस विषयमा थोरै जानकारी दिनुहोस् न मलाई।
हस् त, धन्यवाद। अब मेरो बुझाइअनुसार हो भने यस्तो खालको जुन अब समस्यालाई हटाउनको निमित्त हामीले निकै ठुलै भूमिका निभाउन पर्छ कि जस्तो लाग्छ मलाई। अब किन भन्दाखेरि अहिलेको समयमा हाम्रो गाउँ टोलमा बुद्ध धर्मको अनुयायी हो, बुद्धिस्ट हो भन्ने खालको मान्छे यथावत हामी भेटाउँछ, जुनै ठाउँमा पनि भेटाइरहेको पाउँछौँ। र उनीहरूमा थाहा हुँदैन कि बुद्ध भने के हो र धर्म भने के हो र सङ्घ भने के हो, यसको विषयमा ज्ञान गुण उनीहरूमा छँदै छैन। अब त्यो अब यस्तो खालको उनीहरूमा अलिकति जुन अब ज्ञान गुणको ज्योति ढाल्नुको लागि भयो भने जुन अहिलेको समयमा ठुल्ठुलो गुरु भन्नेहरू भयो, आचार्य भन्ने भयो, खेम्बोहरू भयो, उनीहरू एकदम जागरुक जस्तो भएर ठाउँ ठाउँमा गाउँ टोल नगरमा छिर्न सकिएर त्यहाँ भएको अलिअलि जुन समस्याले हामीले बुझेर अनि उनीहरूले एकट्ठा गरेर हल्का भयो भने, अलिअलि भयो भने बुद्धको विषयमा बुद्धको सन्देशहरू अनि बुद्धको ज्ञान गुण कुराहरू चाहिँ उनीहरू अलिअलि भए पनि हामीले बताउन सक्यो भने बिस्तारै बिस्तारै चाहिँ उनीहरूमा जुन अब त्यो बुद्ध धर्मप्रति एकदम एवं रूपले आस्था जाग्ने, बुद्ध धर्म भने चाहिँ वास्तवमा केवल रूढिवादी र पाखण्डीको धर्म मात्रै होइन रहेछ भन्ने खालको एकदम विश्वास जाग्ने। यस्तो जागिसकेपछि मात्रै यो बुद्ध धर्म पनि वास्तवमा एकदम सही रहेछ है भन्ने खालको ज्ञान आउँछ। र जुन त्यो ज्ञान आउनको लागि पनि के चाहियो त भने सर्वप्रथम परीक्षण आफ्नो स्वयंले गर्नु पर्यो। यदि म बुद्धिस्ट हुँ भने मैले बुद्धको विषयमा परीक्षण म स्वयंले गर्नुपर्छ। बुद्धको विषयमा जति पनि कुरा छ जान्नुपर्ने अधिकार ममा पर्याप्त रूपमा छ र त्यो अधिकारलाई चाहिँ हामीले चाहिँ अब त्यो एकदम सहज र हामीले चाहिँ अब एकदम युजमा ल्याएर त्यसको विषयमा हामीले ज्ञान गर्ने प्रयत्न गरियो भने र हामीले ज्ञान गरेको कुराहरू अरूले बताउन सक्यो भने त्यसैले पनि जुन हामी हाम्रो बुद्ध धर्मको जुन बुद्ध धर्मको अनुयायीहरू अन्य धर्ममा लाग्नबाट वञ्चित हुन्छ कि जस्तो लाग्छ मलाई।
धन्यवाद लोबेनज्यूलाई। उहाँले भन्नुभयो हामी जति पनि बौद्ध धर्मप्रति अध्ययन गरिरहेका व्यक्तिहरू छ, जस्तै अध्ययन गरिसक्नुहुने गुरुहरू हुनुहुन्छ, आचार्यज्यूहरू हुनुहुन्छ, उपाध्यायज्यूहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो गाउँ टोल छर छिमेक समाजमा आफ्नो तवरबाट आफूले जति सक्छ आफ्नो सक्दो प्रयासका स्वरूप उहाँहरूको समस्यालाई बुझेर त्यसलाई हल गर्ने प्रयास गरेर चाहिँ हाम्रो बौद्ध धर्मलाई बिस्तार बिस्तार गरेमा बौद्ध धर्मका अनुयायीहरू आफ्नो धर्ममा यथावत रहन्छन् र अन्य धर्ममा जाँदैन भनेर बताउनु भएको छ। र आजको हाम्रो अन्तर्वार्ताको समय यहीँ सकिसकेको छ र आजको अन्तर्वार्तामा आफ्नो अमूल्य ज्ञानको कुराहरू म लगायत हाम्रो युट्युब सब्सक्राइबर लगायत हाम्रो भिडियो जति पनि हेरेर बस्नुहुने महानुभावहरू छ त्यहाँहरू मार्फत तपाईँले सम्प्रेषण गरिदिनु भएकोमा तपाईँलाई मेरो हृदय पटलदेखि नै हार्दिक कृतज्ञतासहित मेरो युट्युब सब्सक्राइबरको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद तेन्जीजी तपाईँलाई पनि र अन्य युट्युब सब्सक्राइबरहरूलाई सबैलाई पनि धन्यवाद छ।
र हाम्रो यस्तै प्रयासको स्वरूप हामीले how to learn Sambhota language, Bhot language अर्थात् त्यो क्लास सुरु गरिरहेका छौँ। त्यो क्लासको भिडियोहरू तपाईँले हेरिदिनु होला। त्यो हेरेर तपाईँले बुझ्नुभयो भने तपाईँहरूले स्वयंले पनि भोट भाषाको अर्थहरू बुझ्न सक्नुहुन्छ र स्वयंले पनि बौद्ध धर्म सम्बन्धी अध्ययन गर्न सक्नुहुन्छ भन्दै हाम्रो भिडियोहरू तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोस् र यदि राम्रो लागेमा लाइक, कमेन्ट अनि यस्तै ज्ञानका कुराहरू अरूले पनि पाओस्, अरूले पनि बुझोस् भन्नका लागि सेयर गरिदिनुहोस् र हाम्रो नयाँ नयाँ भिडियोहरू पाउनुहुनको लागि सब्सक्राइब गरिदिनुहोस् भन्दै म तेन्जी शेर्पासहित हाम्रो आजको विशेष अतिथि लोपेन रिन्छेज्यू तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।